यो संसारमा मानिसहरूले धेरै दुःख पाइराखेका छन्। किन? आफ्नै मुख, आफ्नै बोली वचनको कारणले गर्दाखेरि। मानिसहरू अति नै सम्माननीय ठाउँमा पुगिराखेका छन्। किन? आफ्नै बोली वचनको कारणले गर्दाखेरि। र त्यो सम्माननीय ठाउँबाट पनि मानिसहरूलाई फेरि तल फ्याँकिराखेका छन्, सडकमा उनीहरू आइराखेका छन्। किन? आफ्नै बोली वचनको कारणले गर्दाखेरि। यहाँहरू सबैजनालाई जय मसीह। विशेष गरिकन चाहिँ आज हामी बोली वचनको बारेमा बाइबलले के भन्छ र तपाईँ र म चाहिँ कस्तो किसिमको व्यक्ति हुनुपर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। विशेष गरिकन तपाईँको बोली वचन कस्तो छ, तपाईँको बोली वचनले नै तपाईँ आशिषित बन्न सक्नुहुन्छ। तपाईँको बोली वचनकै कारणले गर्दा तपाईँ श्रापित व्यक्ति बन्न सक्नुहुन्छ। तपाईँकै बोली वचनको कारणले गर्दाखेरि सम्माननीय ठाउँमा पुग्न सक्नुहुन्छ। तपाईँकै बोली वचनको कारणले गर्दाखेरि तपाईँलाई मानिसहरूले घृणा गर्ने स्थानमा पनि पुग्न सक्नुहुन्छ। विशेष गरिकन तपाईँको भोलिको भविष्य कस्तो हुने हो, तपाईँको बोली वचनले तय गर्छ। विशेष गरिकन यो समयमा हामी देखिराखेका छौँ कि श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङज्यूले जति पनि त्यो कुराहरू गरिराख्नु भएको छ, मलाई सुरु सुरुका दिनहरूमा उहाँ एकदमै मन पर्थ्यो। उहाँको पार्टी होइन, उहाँको विचारहरू मलाई अति नै राम्रो लाग्थ्यो अनि एकदमै सपोर्ट गर्न मन पर्थ्यो। तर यी दिनहरूमा उहाँ अब माननीय बन्नु भएको छ, अब देश जनताको लागि काम गर्ने ठाउँमा उहाँ पुग्नु भएको छ है। देश र जनताको लागि एउटा सकारात्मक सोच र विचारहरू ल्याउनु पर्ने ठाउँमा यति बेला तपाईँले उहाँलाई देख्नुभयो भने जति बेला पनि अरूलाई होइन, अहिले सरकारमा रहेका व्यक्तिहरूलाई गाली गलोच अथवा उनीहरूको अपमान गर्नुभन्दा बाहेक अरू केही पनि उहाँले गरिराख्नु भएको छैन। र उहाँको तपाईँले भिडियो अथवा कमेन्टमा गएर हेर्नुभयो भने 100%ले नै उहाँलाई के गरिराखेको छ त, गाली गलोचभन्दा बढी गरिराखेको छैन। किन त्यो अवस्था आइराखेको छ भन्दै गर्दाखेरि चाहिँ, किनभने उहाँको मुखको त्यो बोली वचनको कारण, तुच्छ एउटा व्यवहारको कारणले गर्दाखेरि चाहिँ अहिले उहाँ एकदमै, उहाँलाई आफूले आफूलाई ठिक लाग्ला, तर सारा नेपाली जनताको नजरमा उहाँ एकदमै घृणित भइसक्नु भएको मैले पाइराखेको छु। र मलाई यस्तो पनि लाग्छ कि अबको 5 वर्ष पछाडि हुने चुनावमा सायदै उहाँको पार्टी माथि आउँछ जस्तो मलाई लाग्दैन, यदि यही व्यवहार चलिरहने नै हो भने। मैले फेरि उहाँलाई नराम्रो होस् भन्न खोजेको होइन। म चाहन्छु उहाँ जस्तो व्यक्ति एकदमै सुध्रिएको होस्, एकदमै राम्रो काम होइन उहाँले गर्न सक्नुभएको होस्, म एकदमै चाहन्छु होइन। तर उहाँको बोली वचन यदि उहाँले सुधार्नु भएन भने चाहिँ मलाई लाग्छ कि उहाँ एक्लै छोडिनुहुन्छ जस्तो लाग्छ पार्टीमा है। विशेष गरिकन मैले यहाँनिर तपाईँको बिचमा चाहिँ बोली वचनको कुराहरू गरिराखेको छु। अनि आज तपाईँको बोली वचन कस्तो छ, तपाईँले जुन कुरा बोलिराख्नु भएको छ त्यो कुराले चाहिँ तपाईँको स्थान, भोलिको स्थान चाहिँ देखा पर्नेछ। हितोपदेश 18 अध्यायको 21 पदमा लेखिएको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ र त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ भन्छ। तपाईँको परमेश्वरले तपाईँको जिब्रोमा चाहिँ त्यो शक्ति हालिदिनु भएको छ। तपाईँको त्यो जुन आवाजहरू निस्किराखेको छ, त्यो आवाजमा परमेश्वरले, त्यो जिब्रोमा परमेश्वरले तपाईँको त्यो शक्ति परमेश्वरले राखिदिनु भएको छ। याद गर्नुहोस्, तपाईँले सकारात्मक मात्रै कुरा बोल्नुहुन्छ भने है, तपाईँले सकारात्मक विचारहरू मात्रै गर्नुहुन्छ भने तपाईँको जीवन पनि सकारात्मक भएर जानेछ। तर जहिले पनि तपाईँ अरूको कुरा काट्ने होइन, अरूको बदनाम गर्ने, अरूको खेदो गर्ने, अरूको निन्दा गर्ने, जति बेला पनि अरूको बारेमा कुरा काटिरहने व्यक्ति हो भने भोलि तपाईँ त्यस्तै व्यक्ति बन्नुहुन्छ। हेर्नुहोस् है, तपाईँ भोलिको दिनमा के बन्ने अथवा तपाईँको जीवनमा जुन परिस्थितिहरू आइराखेको छ त्यो परिस्थितिहरू बदलाउन तपाईँ चाहनुहुन्छ भने तपाईँले सबैभन्दा पहिलो गर्नुपर्ने काम नै के हो भन्दा तपाईँको जिब्रोलाई तपाईँले सुधार्नु पर्दछ। तपाईँले अरूको निन्दा गर्न छोड्नु पर्दछ, अरूको कुरा काट्ने बानीहरू तपाईँले छोड्नु पर्दछ। हो, खराब छ भने तपाईँले भन्न सक्नुहुन्छ, तपाईँले यहाँनिर चुक्नु भएको छ, तपाईँले यहाँनिर खराब गर्दै हुनुहुन्छ, तपाईँले सत्य कुरालाई बताउन सक्नुहुन्छ। तर असल गर्दै गर्दाखेरि पनि कतिजनाको बानी हुन्छ कि त्यो चाहिँ खराब देखिराखेको हुन्छ।
तपाईँ र मेरो हाम्रो बानी त्यस्तो छ भने चाहिँ तपाईँ र मैले चाहिँ आफ्नो जिब्रोलाई चाहिँ सुधार्नु पर्दछ। हेर्नुहोस् है, वचनले चाहिँ तालिम दिइनु पर्दछ जिब्रोलाई है। लतर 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 पतर बोल्न दिनु हुँदैन वचनलाई है। परिवर्तित तपाईँ र म आफ्नैबाट नै सुरुवात गर्नु जरुरी छ। तपाईँको जीवनमा आशिष ल्याउन चाहनुहुन्छ भने हरेक क्षेत्रमा, हरेक ठाउँमा तपाईँले आशिष बोल्न सुरु गर्नुहोस् है। नकारात्मक कुरा होइन, अब तपाईँले सकारात्मक कुराहरू बोल्न सुरु गर्नुहोस्, तपाईँको जीवनमा आशिष आउनेछ। किन भन्दाखेरि जिब्रोमा नै परमेश्वरले हामीलाई के दिनुभएको छ त? प्रार्थना तपाईँ र मैले कुन कहाँबाट गर्छौँ? जिब्रोबाट गर्छौँ नि, होइन? जिब्रोको जुन शब्दहरू निकालिकन हामी गर्छौँ नि, हो। हुन त फेरि प्रार्थना हृदयबाट आउनुपर्छ, होइन? तर जिब्रोले चाहिँ हामीले बोल्ने काम चाहिँ जिब्रोले गर्नुपर्छ। जबसम्म तपाईँले बोल्नुहुन्न तबसम्म त्यो कुरा हुँदैन। येशू ख्रीष्टलाई तपाईँ र मैले मनमा नै मात्रै विश्वास गरेर हुँदैन, येशू ख्रीष्टलाई मुखले नै स्वीकार्नुपर्छ भनेर बाइबलले भनिएको छ। हेर्नुहोस् है, जिब्रोले नै स्वीकार्नुपर्छ भनेर चाहिँ भनिएको छ। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ जिब्रोमा शक्ति छ भन्ने कुरा चाहिँ परमेश्वरले हामीलाई देखाउनु भएको छ। हामी दोस्रो अध्यायमा हामी जानेछौँ। हितोपदेश 12:18 मा असावधान वचनले मानिसलाई तरबारले चाहिँ घोच्छ, तर बुद्धिमानको बोलीले निको पार्छ। कति ठाउँहरूमा तपाईँले देखिराख्नु भएको छ नि, होइन? मान्छेहरू लडाइँ गरिराखेको छ। किन चाहिँ लडाइँ मारपिट त्यहाँनिर भइराखेको छ भन्दा उसको बोली वचनको कारणले गर्दाखेरि है। बोली वचनले गर्दाखेरि नै मान्छेले कुटाइ खाइराखेको हामी पाउँदछौँ है। मान्छेले कुटिराखेको छ। किन? किन भन्दाखेरि उसले असावधान बोली वचन प्रयोग गरेको कारणले गर्दाखेरि। परमेश्वर चाहनुहुन्छ कि हाम्रो जिब्रोबाट, मानिसको जिब्रोबाट जहिले पनि राम्रो कुरा, मान्छेले अरूलाई आदर गर्ने कुराहरू, अरूलाई सम्मान गर्ने कुराहरूलाई, होइन? हामी कतिपल्ट चाहिँ म आफै चाहिँ म पाएँ भनेर भनिराखेका हुन्छौँ भने अरूलाई चाहिँ हामी तँ भनेर भनिराखेका हुन्छौँ। यदि तपाईँलाई तपाईँ अरूले भन्नुहोस् भने हजुर भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले सुरुवात गर्नुहोस्, त्यो व्यक्तिलाई पनि हजुर भन्नुहोस्, त्यो व्यक्तिमा तपाईँ निहुरिनुहोस्, त्यो व्यक्तिलाई तपाईँले सम्मान दिन थाल्नुहोस् है। त्यसै गरिकन हामी हेर्नेछौँ, याकुब 3:5 र 6 पदमा चाहिँ यसरी लेखिएको छ, त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्छ। हेर, एउटा सानो आगोको झिल्काले ठुलो वन पनि स्वाहा पार्दछ। जिब्रो पनि एउटा आगो नै हो, शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। मैले अघि पनि भने, भविष्यमा तपाईँ कुन ठाउँमा पुग्न चाहनुहुन्छ संसारको कुराहरूमा, तपाईँ कुन पद पोजिसनमा अथवा कुन क्षेत्रमा तपाईँ आफूले आफूलाई देख्न चाहनुहुन्छ, तपाईँले आफ्नो जिब्रोलाई तपाईँले तालिम दिन थाल्नुहोस्। त्यसै गरिकन तपाईँ यो जीवनभन्दा पछाडिको, होइन, जुन जीवन छ, एउटा नरकको जीवन, नरकीय जीवन र एउटा स्वर्गीय जीवन, तपाईँ त्यो स्वर्गीय जीवनमा पुग्न चाहनुहुन्छ या नरकीय जीवनमा पुग्न चाहनुहुन्छ, त्यो कुराको स्वीकार, त्यो कुराको, होइन, तपाईँले घोषणा चाहिँ तपाईँले यही जिब्रोले नै गर्नुपर्ने हुन्छ। यहाँनिर एउटा उदाहरण लिएको छ जिब्रोको, सरी, यहाँनिर सलाइको, होइन? त्यो सलाइले चाहिँ सानो एउटा आगोको झिल्काले चाहिँ के गर्छ त, ठुलो ठुलो वन नै स्वाहा पार्दछ भनेर भनिएको छ। हाम्रो जीवनलाई पनि हामीले कुन कुरा चाहिँ हामी चाहन्छौँ है, त्यो कुराको सुरुवात चाहिँ हामीले यो जिब्रो, सानो एउटा अङ्ग जिब्रोबाट नै तपाईँ र मैले चाहिँ गर्नुपर्दछ है। त्यसै गरिकन यहाँनिर अधर्मको एउटा दुनियाँ भनेर भनिएको छ जिब्रोलाई है। यो जिब्रोले खराब पनि बोल्छ, यो जिब्रोले असल पनि बोल्छ। तर तपाईँले यो जिब्रोलाई कन्ट्रोल गर्ने हो, तपाईँले कुन चाहिँ के कुरा चाहिँ बोल्ने है, बोल्न लगाउने भन्ने कुरा चाहिँ तपाईँको हातमा नै छ। त्यसै गरिकन, होइन, आगो सल्काइदिने काम, होइन, नष्ट गर्ने काम चाहिँ यो जिब्रोले नै गर्छ। अनि तपाईँ जीवन चाहनुहुन्छ या नष्ट भएको चाहनुहुन्छ, होइन, यो कुरा तपाईँले हामीले विचार गर्नु जरुरी छ। एफिसी 4:29 पदले हामीलाई बताउँदछ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूले अनुग्रह मिल्छ। अब यहाँबाट चाहिँ तपाईँ र मैले कसरी सुध्रिने भन्दाखेरि चाहिँ मैले बोल्दै गरेको शब्दहरूद्वारा चाहिँ मानिसहरू आशिषित बन्न सकुन् है। हामीले के कुरा विचार गर्नु पर्यो भन्दा मैले बोल्दै गरेको बोली वचनले मान्छेलाई रिस उठाइराखेको छ कि, होइन, मान्छेलाई चाहिँ एउटा खराबी बाटोतिर धकेलिराखेको छ कि, अथवा मैले बोल्दै गरेको कुराहरूले चाहिँ मानिसहरू आशिषित बनिराखेको छ। प्रभुको वचनले हामीलाई के भन्छ भन्दा हाम्रो मुखबाट चाहिँ कुवाक्य, कुवाक्य भन्ने बित्तिकै अब अश्लील शब्दहरू मात्रै नभइकन, होइन, छाडा शब्दहरू मात्रै नभइकन चाहिँ अरूलाई गाली गर्ने कुराहरू पनि हुन्छ, होइन, अरूको बदनाम गर्ने कुराहरू पनि हुन्छ, होइन, अरूलाई एउटा भनौँ न मर्न बाध्य पनि हाम्रै जिब्रोले बनाइराखेको हुन्छ के है। आज तपाईँ र मैले चाहिँ कस्तो खालको शब्दहरू चाहिँ हाम्रो मुखबाट हामीले निकालिराखेका छौँ। वचनले भन्छ सुधार गर्ने, अरूलाई सुधार गर्ने, होइन, अरूलाई जब हामीले सुधारको बाटोतिर जानको लागि चाहिँ हामीले त्यो प्रेरणादायक शब्दहरू हामीले बोल्छौँ भने चाहिँ हामी आफै पनि त्यही गन्तव्यतिर अगाडि बढिराखेका हुन्छौँ। यस कारणले गर्दा आजको वचनले हामीलाई के कुरा सिकाउँदैछ भन्दाखेरि चाहिँ तपाईँ र मेरो अरूको कुरा काट्ने बानी छ भने, अरू नराम्रो, होइन, बोली वचनहरू गर्ने बानी छ भने, होइन, नराम्रो नकारात्मक कुराहरू मात्रै त्यो जिब्रोबाट निस्किराखेको छ भने हामी सुध्रिनु जरुरी छ। किनभनेदेखि हामी सुध्रेनौँ भने चाहिँ हामी त्यो नरकमा हामी फ्याँकिन्छौँ र यो जीवनमा रहँदै गर्दाखेरि पनि हामी असल कुराको उपभोग चाहिँ हामी गर्न पाउँदैनौँ। मत्तीको पुस्तकले साह्रो मिठो कुरा गरेको छ, भनेको छ मत्ती 12:36-37 मा, म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ। तपाईँले जे जे कुरा पनि हामीले बोलिराखेका छौँ नि, हरेक कुराको रेकर्ड भइराखेको छ। जस्तै कि हामी कुनै व्यक्तिले बोलेको कुराको रेकर्ड हामी गर्छौँ, स्वर्गमा पनि हामीले बोलेको कुराको रेकर्ड भइराखेको छ। अब भन्नुहोस्, हामीले कस्तो कुरा बोल्ने, त्यहाँ रेकर्ड भइराखेको छ। यस कारणले गर्दाखेरि तपाईँले राम्रो बोल्ने या नराम्रो बोल्ने, भोलिको दिनमा तपाईँ असल कुरा तपाईँ प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले राम्रो मिठो सुधारको कुराहरू, आशिषको कुराहरू, जीवनको कुराहरू, चङ्गाइको कुराहरू, होइन, विश्वासको कुराहरू, भरोसाको कुराहरू, अनन्त जीवनको कुराहरू तपाईँ र मेरो जिब्रोबाट बोल्नु जरुरी छ। 37 पदले भन्छ, किनकि तिम्रा वचनहरूले तिम्रो निर्दोष ठहरिनेछौ, तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ। तपाईँले जे कुरा बोल्दै हुनुहुन्छ त्यही कुराले तपाईँलाई निर्दोष बनाउने या दोषी ठहराउने त्यही वचनले गर्दछ। यस कारणले गर्दा है हामी कतिपल्ट अरूलाई भन्न पाए भने एकदमै प्याच्चा पुच्चा भनिराखेका हुन्छौँ। यदि होसियार, यदि तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ भने होसियार, तपाईँको बोली वचनकै कारणले गर्दाखेरि तपाईँको पतन नआओस्, मेरो प्रार्थना छ। तपाईँ यो किसिमले बोलिराख्नु भएको छ भने अब छोड्नुहोस्, त्यस्तो बोली वचन गर्न छोड्नुहोस्, त्यो तुच्छताको जीवन जिउन छोड्नुहोस्। कति छ र जिन्दगी? 60-70 वर्ष, 70-80 वर्ष है। बाँचुन्जेल हामी आफै पनि आशिषित बनौँ र अरूलाई पनि आशिषित तुल्याउँ भन्ने मेरो चाहना र प्रभुको चाहना हो। हामी सबैको प्रार्थना हो कि सबै हामी विश्वासीहरू, जति पनि अविश्वासीहरू हुनुहुन्छ उहाँहरूको बिचमा एक असल जीवन जिएर देखाउने, एक उदाहरणीय जीवन जिएर देखाउने परमेश्वरले यो मौका तपाईँ र मलाई दिनुभएको छ। अनि भोलिको दिनमा तपाईँले के कुरा चाहिँ प्राप्त गर्ने, त्यो कुरा चाहिँ तपाईँको आफ्नै जिब्रोमा छ। होसियार भएर जीवन जिउँ। प्रभुले तपाईँलाई आशिष देऊन्। जय।